जानु काशी, पाप सबै नाश होला अविनाशी।
चढाउन गइरहेका छौँ। त्योभन्दा अगाडि हामी
तिम्रो नाम के अरे? सृष्टि।
आमा रुन थाल्नुभयो देवी भगवान।
हेलो हेलो साथीहरू, welcome to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला, I hope, मलाई विश्वास छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर। म चाहिँ एकदमै फाइनली लगभग लगभग रेडी भइसकेको छु। कहाँ जानलाई होला साथीहरू? हाम्रो बागलुङमा महायज्ञ धन्यचल लागेको छ, त्यहीँ जान लागेको छु। जति सक्छु उति यसो सहयोग गर्नको लागि साथीहरू। के कस्ता गतिविधिहरू हुन्छन् हजुरहरूलाई देखाउने छु है त साथीहरू।
ल ल ल
दुख्ने क्या हो र?
हामी आज मानव सेवा आश्रममा जाने हो। यो चाहिँ हाम्रो शुभलक्ष्मी सुनचाँदी पसल नक्कल झक्कल भइरह यहाँ।
रेडी हुँदैछु यहाँ तल जाम भनेर। म कस्ती देखेको छु हेर्नुहोस् त गाइजहरू।
सिसामा
हिँड्न पर्छ, स्कुटी लिएर आइजान्छ त। के अरे झ्याउ होला नि अहिले मान्छे आएपछि। ए म 4 बजे यहाँ लाएर आएको छु। ल जाऊँ न त, अब केमा छ? सँगसँगै जाऊँ न त, अगाडि पछाडि भएर हुन्न? अगाडि सँगै हामी यतिजना हो।
हामी हाम्रो लामो पुलनिर आइसकेको गाइजहरू। चाहिँ हामी महायोगीको मेन गेटनिर आइसक्यौँ।
मेन गेट यहाँबाट, त्यो गेटबाट हामी भित्र प्रवेश गर्दैछौँ। यता नि, यता पो बाटो बिजी छ हौ।
हाम्रो हिमाल यस्तो दामी देखिन्छ, राम्रो, यस्तो राम्रो काली गण्डकी।
कसरी हो र? हजुर 250। मैले साडी लाउँछु धेरै जस्तो। के सुहाउने हो र सोन महाश्री? गफ नगर्नु ल्याउनु। आर्थिक सङ्कलनको लागि खास धन्यचल लगाएको हो। अब यो आधी मात्र सम्पन्न भएको छ, आधी मात्र सम्पन्न भएको छ, तर आधीमा धेरै काम अझै पनि बाँकी छ।
यता यता
त्यसैले यो महापुण्य काम गर्न पछि नपरौँ साथीहरू।
हामी चाहिँ अब मेन गेटमा आयौँ। यहीँबाट हो। आज त मान्छेहरूको भिडभाड रहेछ।
प्रेम भक्ति बढाउने सन्त समागममा छोडेको छैन तिमी यो संसार, नगर नातामा छैन सार। जीवन बित्यो धोकामा, ओ खान पिउन सपनामा, जीवन बित्यो धोकामा, प्राण पक्षीलाई धर्नु नै प्रेम दुर्लभ।
ओम नमः शिवाय ओम शान्त रहनुहोस् है,
हजुर सबैको शुभ आशीर्वाद सँगसँगै भूमिका पनि पूजा तत्परहरू गर्नेछौँ।
यस्तो रहेछ नि, उनीहरू आएकै रहन्छ क्या।
त्यो एउटा व्यक्ति
अस्तु, यसलाई आयोजना गर्नुहुने श्री सहदेवराज भण्डारीज्यू सहित समस्त आयोजक परिवार, पञ्चकोट विकास परिषदका अध्यक्ष श्री जगन्नाथ आचार्यज्यू सहित
उनीहरू आएन अब हामीले गरेर जाम।
सिङ्गल गर्दै गरे हुन्छ क्या।
सबै प्रकारका यहाँ समुपस्थित महानुभाव भन्नै पर्दैन, म आफै कहिले पुग्नु जस्तो लागिरहेको छ भनेर विकास वृद्धि जसरी बढेको छ राष्ट्रमा, त्यसलाई निरसन गर्नको लागि हामीले ज्ञानीहरू, सज्जनहरू, साधुहरू, महात्माहरू त्यस्ता कर्महरू तयारी गर्नुपर्छ।
मेरो युट्युब च्यानलमा हाल्न फेरि गर्ने
हुनु भनेको हो कि आज गाई पालन नभएको हुनाले ठाउँ ठाउँमा हामीले लोकल गाई, वैदिक गाई संरक्षण गर्दै रामनीति गोपाल गौशाला हाम्रो अस्ति भर्खरै 4 महिनाको यज्ञ सम्पन्न भयो। माथि पञ्चकोटको मानिताको गौशालामा। त्यसका अध्यक्ष श्री कृष्ण मुरारी गुरु पनि यहाँ आउनुभएको छ।
त्यो त दुईटा लास्ट हो।
म मैंने खाऊं, मैंने लाऊं, मैंने सम्मानित गरौँ, मैंने प्रशंसा गरौँ, अरू सबै नरौँ, को ओ ला रोजगारहरू। पैसाको बल छैन, जनबल छैन, खानको लागि छैन, बस्नको लागि छैन, ती पनि मानव हुन्। त्यस्तो मानवको सेवा नै माधवको सेवा भनेर संस्थाले यो सेवा गर्यो। अत्यन्तै प्रसन्नताको विषय हो। र म उहाँलाई छोडेर मलाई श्री लिनको लागि मेरै गरगोत्रीय बन्धु श्री जब्बर बहादुर लामिछानेजी, सहदेवजी, फेरि श्री गौतम ऋषिजी। त्यसले गर्दा मानव सेवाको लागि यो अत्यन्त पावन कार्य छ। 2 दिन 3 दिन मात्र बाँकी छ, हुन्छ भने कार्य अझ बढाए पनि राम्रो, भएन भने पनि यसलाई पुरा गर्नुहोस्। र मैले 1,51,000 रुपियाँ आशीर्वादको रूपमा प्रदान गरेको छु। मेरा पितृपुर्खा धन्य हुनुहुन्छ, महान हुनुहुन्छ। आज मैले यो माटोमा रहेर मैले जति गर्नु पर्थ्यो त्यति गर्न सकिनँ, जे गर्दैछु हजुरको कृपाले गर्दैछु भनिकन आआफ्ना गुरु गोविन्दलाई, आआफ्ना पितृपुर्खालाई सबैलाई सम्झेर देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते। अघौघ नासिके काली पापम मे। होइन कता यतैबाट होइन कि मञ्चकाले खानु भएको छैन क्या हो, यो भएन। पत्रकार बन्धुहरू, मैले लोक चक्षु भन्ने गरिरहेको छु। यो यज्ञको प्रसारण देश विदेशमा सर्वत्र भएको छ, अझै व्यापक गर्नुहोस्। जयकार भन्न आफू पनि कम नगर्नुहोस्। यो कहाँसम्म पुग्यो? मार्फासम्म पुग्यो त जयकार होइन, मार्फा जोमसोमसम्म पुग्यो होला, माथिसम्म पुरा। श्री मुक्तिनाथ भगवानको गयो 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 मुक्तिनाथसम्म त होइन, त्यो माथिको के आजकलकाले भन्छन् लभली डाँडो भनेर त्यहाँसम्म पुग्यो क्यारे। ठ्याक्कै भगवान मुक्तिनाथको दाहिने कानमा पुग्ने गरिकन यो कार्य सफलताको लागि सबैले हात माथि गरेर पशुपतिनाथ भगवानको होइन, दुईटामा भोट कसमा पर्यो धेरै, मुक्तिनाथलाई पर्यो कि पशुपतिनाथ प्रभुलाई? अझै सुनौँ है त।
काली गण्डकी काली आफूलाई याद गरेर राख्नुपर्छ। हे हरि, हजुरका हामीले चाहेर हुँदै हुँदैन, हामीले चाहेर
बढाउन गइरहेका छौँ। त्योभन्दा अगाडि हामी एउटा छोटो अटोबायोग्राफी भिडियो यहाँहरूको बिचमा प्रस्तुति मञ्चमा अनुरोध गर्दछौँ। त्यसै गरी बागलुङ खनाल खड्का छेत्री समाजको तर्फबाट 1,01,111 रुपियाँ अर्पण भएको छ। सम्मान ग्रहणका लागि मञ्चमा अनुरोध गर्दै अब म सम्पूर्ण दाताहरूको तर्फबाट आज।
समय वृद्धि हुँदै गयो। राजा युवनाश्व यज्ञशाला प्रतीक्षा कुरेर बस्ने गर्नुहुन्थ्यो। रात्रिको समयमा राजालाई प्यास लागेछ। यज्ञशालाको
सानैबाट गरौँ।
कति पूर्व वाल्मीकि मुनिले सारा परमात्माका लीला सीताका निकटमा वर्णन गरिबस्नु भएको छ।
तिम्रो नाम के अरे? सृष्टि।
राजन, कस्तो हो त यो रामायण
सृष्टि, तिम्रो नाम ल भन राम्रोसँग।
भन अरे ल, दिदीलाई नाम भनिदेऊ।
वाल्मीकि मुनिले लेख्नुभएको सीताको वियोग चरित्र भएको लोक कल्याणकारी परमात्मा रामको लीला।
किरिस्ती, किरिस्ती होइन, दिरिस्ती हो, दिरिस्ती हो।
वाल्मीकि लेखेको रामायण, लेखेको रामायण रामको लीला, सीताको पारायण। हरि चम्किन थाल्यो, सँगसँगै आकाशवाणी पनि हुन पुग्यो।
ए मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ।
जे सुनिबक्सनुभयो मैले पनि सुनेको त्यही हुँ प्रभु।
ए कुरो त्यसो हो, त्यसो भए सत्य रहेछ यो कुरा मैले सुनेको नि त।
त्यसो होइन होइन महाराज, आकाशवाणी कहिलेकाहीँ झुटो पनि हुन सक्छ।
आकाशवाणी झुटो हुन सक्दैन। अब के गरौँ त म यसलाई, के विचार गरौँ भने?
ए महाराज,
ए वसुदेव,
के गरिबक्सनु भयो?
वसुदेव छोड मेरो बाटो।
ए महाराज, ए महाराज,
ए
हे कंसासुर, सुनिबक्सोस् प्रभु, सुनिबक्सोस्।
ए वसुदेव,
आजै विवाह गरेर कन्यादान गरेको हात पनि ओभाइसकेको छैन होला, अझै चिसै होला। हामीलाई विदाईका क्षणमा आउँदै ल्याएर आफ्नै बहिनीलाई वध गर्न खोज्दै।
ए भावनात्मक कुरा गरेर मेरो बाटो अवरुद्ध गर्ने काम नगर। तिमी मेरो मित्र हौ, तिमी छोड मेरो बाटोबाट।
हे महाराज, यसो नगरी बस्नु। ए बाबा
तँलाई आज नसिकाइ छोड्दिन।
आतताई पाप लाग्छ, आतताई पाप, बहिनीलाई वध गर्ने।
हे वसुदेव, मेरो बिचमा नआऊ तिमी, भन्दैछु म फेरि।
महाराज निवेदन गर्छु, आठौँ गर्भले मार्छ भन्या हो, बरु सुनिबक्सुस् कंसासुर, सुनिबक्सुस्।
ए के बोल्न खोज्दैछौ बोल। कृष्ण बाल
पाल्नु भयो गोकुलमा, बतासको बिचमा जगतै भो उज्यालो। जन्मे कृष्ण बाल जगतै भो उज्यालो।
कृष्ण बाल कृष्ण भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
छाडेर मथुरा नामका नगरीका तर्फ प्रस्थान भइबक्स्नुभयो राजन। कारागारमा आइसकेपछि आमा रुन थाल्नुभयो देवी भगवती योगमाया। कंसासुरले थाहा पाए।
घनालक्ष्मी सुनार शुभलक्ष्मी सुनचाँदी गहना पसलको तर्फबाट 25,000 रुपियाँ योगदान भएको छ। सम्मान ग्रहणका लागि मञ्चमा अनुरोध गर्दछौँ। कुस्मा नगरपालिका 2 पाङ निवासी रमाकान्त शर्मा बास्तोला ज्यू उहाँहरूको गणेश आमा समूहको तर्फबाट 21,105 रुपियाँ अर्पण गर्नुभएको छ।
पुरी दिन त भाइ यता अब यो साह्रो खान्न नि त, मैले फेरि मलाई नै पर्ने फेरि।
सम्मान ग्रहणका
भागमै हो नि।